स्थानीय निर्वाचनका लागि जनकपुरधाम उपमहानगरपालिकाको नेतृत्वका लागि 26 जनाले नगर प्रमुखमा उम्मेदवारी दर्ता गराएका छन्। यीमध्ये 8 जनाले दलबाट उम्मेदवारी दर्ता गराएका छन् भने बाँकी सबै स्वतन्त्र उम्मेद्वार हुन्। कसैले सत्तारूढ दलहरूबीच भएको गठबन्धनबाट असन्तुष्ट भएर त कसैले आफ्नै पार्टीबाट टिकट नपाएर स्वतन्त्र उम्मेदवारी दर्ता गराएका हुन्। गठबन्धन दलहरूबीच भएको सहमति अनुसार जसपाका लालकिशोर शाहले नगर प्रमुखमा उम्मेदवारी दर्ता गराएका छन्। प्रमुख पद जसपाको भागमा परे लगत्तै नेपाली कांग्रेस जनकपुरधाम नगर सभापति रहेका मनोज कुमार शाहले पार्टीबाटै राजीनामा दिएर स्वतन्त्र उम्मेदवारी दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीबाट नगर प्रमुख पदका आकांक्षी रहेका जानकीराम शाह पार्टीभित्र टिकट पाउने सम्भावना न्यून देखेपछि केही दिन अगाडि मात्र नेकपा एमालेमा प्रवेश गरेका थिए। उनलाई बालकोटमै एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराएका थिए। तर त्यहाँ पनि नगर प्रमुखको टिकट नपाएपछि उनी एमाले परित्याग गरी स्वतन्त्र रूपमा नगर प्रमुख पदमा उम्मेदवारी दिएका छन्। जनकपुर धामको नेतृत्वका लागि यति ठूलो संख्यामा भएको स्वतन्त्र उम्मेदवारीका कारण फेरि स्वतन्त्र उम्मेद्वारले नै आफ्नो पुरानो इतिहास दोहोर्याउने हो कि भन्ने आकलन गर्न थालिएको छ। 2074 सालको पछिल्लो स्थानीय तह निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाले निकालेको जितलाई अपवाद मान्ने हो भने जनकपुरधाम उपमहानगरपालिकामा दलको उम्मेद्वार भन्दा स्वतन्त्र उम्मेद्वारलाई फापेको इतिहास छ। मध्य प्रदेशको राजधानी समेत रहेको जनकपुरधाम उपमहानगरपालिका देशकै जेठा नगरपालिकाहरूमध्ये एक हो। नेपाल राज्य नगरपालिका ऐन 2009 बमोजिम तत्कालीन पञ्चायत सरकारले 13 जेठ 2017 देखि लागू हुने गरी जनकपुर नगरपालिका गठन गरेको थियो। त्यतिबेला प्रमुख बनाइँदैन थियो। श्यामसुन्दर शर्मालाई जनकपुर नगरपालिकाको पहिलो चेयरम्यान बनाइएको थियो। तत्कालीन राजा महेन्द्रले 22 पुस 2017मा नेपालमा पञ्चायती व्यवस्था लागू गरेपछि जनकपुर नगरपालिकाको नाम जनकपुर नगर पञ्चायत हुन पुग्यो। 2046 सालको आन्दोलनपछि प्रजातन्त्र पुनर्बहाली हुँदा 28 जेठ 2047मा नगरपालिका ऐन 2047 लागू भयो। त्यसपछि जनकपुरधाम पुनः आधिकारिक रूपमा नगरपालिका बन्यो। प्रजातन्त्र पुनर्बहाली भएपछि 2049 सालमा पहिलो पटक जनकपुर नगरपालिकाको निर्वाचन भयो। 2049 सालको स्थानीय निर्वाचनमा जनकपुर नगरपालिकाको प्रमुखका लागि नेपाली कांग्रेसभित्र दिगम्बर राय र वृषेश चन्द्रलाल आकांक्षी थिए। दिगम्बर रायले प्रमुखको टिकट पाएपछि लाल असन्तुष्ट भएर बागी उम्मेद्वार बने। उनीसँगै लालकिशोर शाहले पनि कांग्रेसकै बागी उम्मेद्वारको रूपमा उपप्रमुखमा उम्मेदवारी दिए। लाल र शाह दुवै विजयी भए। प्रजातन्त्र पुनर्बहालीपछि लाल नै जनकपुर नगरपालिकाको पहिलो प्रमुख बन्न सफल भए। 5 वर्षपछि 2054 सालमा भएको स्थानीय निर्वाचनमा कांग्रेसबाट दामोदर प्रसाद उपाध्यायले टिकट पाए। सोही वर्ष बजरङ प्रसाद शाह पनि जनकपुरको प्रमुखका दावेदार थिए। शाहले कांग्रेसको बागी उम्मेद्वारको रूपमा उपाध्याय विरुद्ध उम्मेदवारी दिए। त्यस निर्वाचनमा पञ्चायतकालमा दुई पटक प्रधान पञ्च रहिसकेका उपाध्यायलाई शाहले पराजित गरे। दशकपछि 2074 सालमा स्थानीय तह निर्वाचन फेरि भयो। नेपाल संघीयतामा प्रवेश गरिसकेपछिको पहिलो निर्वाचन थियो। तर त्यो निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले नभई तत्कालीन राजपाका लालकिशोर शाह नगर प्रमुखमा निर्वाचित भए। उक्त निर्वाचनमा शाहले कांग्रेसका उम्मेद्वार मनोज शाहलाई झण्डै दोब्बर मतको अन्तरले पराजित गरेका थिए। मधेस आन्दोलन लगतै स्थानीय तहको निर्वाचन भएकाले पनि राजपा ठूलो मतान्तरले विजयी भएको र अब त्यस्तो परिस्थिति नरहेको राजनीतिक विश्लेषकहरूको धारणा छ। जनकपुर धाममा बागी वा स्वतन्त्र उम्मेद्वारहरूको जितको इतिहासका कारण स्वतन्त्र उम्मेद्वारहरू हौसिएका छन्। राजनीतिक विश्लेषक रोशन जनकपुरी यसपटकको निर्वाचनमा जनकपुर धाममा कुन दल वा स्वतन्त्र उम्मेद्वारको स्थिति राम्रो छ भन्न नसकिने बताउँछन्। उनका अनुसार न दलबाट कोही मजबुत उम्मेद्वार छन् न त स्वतन्त्रबाट नै। त्यसैले अहिले अनिश्चयको वातावरण छ। यद्यपि जनकपुरधाम दलहरूका लागि भाग्यशाली नरहेको इतिहास फेरि दोहोरिन सक्ने सम्भावनालाई समेत जनकपुरी अस्वीकार गर्दैनन्। तर उनी पहिलेको भन्दा अहिले स्थिति फरक रहेको बताउँछन्। उनले भने सांगठनिक अनुशासन तथा विचारहरू ध्वस्त हुँदै गएकाले अनिश्चयको वातावरण बनेको छ।
2049 र 2054 सालमा जनकपुर नगरपालिकामा काङ्ग्रेसका बागी उम्मेद्वारहरूले जिते पनि उनीहरू पछाडिको शक्ति राजनीतिक दल नै रहेको जनकपुरीको भनाइ छ। राजनीतिक दल र जातीय शक्तिका कारण बागी उम्मेद्वारले विगतमा जित निकाल्न सफल भएका उनको विश्लेषण छ।